दुःखम सुखम फाइनली साथीहरू, यो पुरै हिउँै हिउँ भएको ठाउँमा चाहिँ यो चाहिँ एकदमै धेरै टपमा छ, एकदमै धेरै माथि छ। अहिले हिउँ पुरैतिर हिउँ परिरहेको छ, हिउँै हिउँबाट जानेवाला छु साथीहरू। यस्तो डेन्जर छ कि झन् भिड छैन। अब फेरि यो बाटो र हिउँ एउटै पर्ने हो कि डेन्जर छ नि। अहिले फेरि पुरै बदली भयो कि यो फेरि हिउँ पर्न सुरु नभएको भए चाहिँ मलाई केही समस्यै हुँदैन। यस्तो डेन्जर हिउँ पहिरोबाट म चाहिँ गुज्रिरहेको छु साथीहरू। ल हिमालयनको असली ट्रेक त बल्ल आज पो सुरु हुँदैछ, यात्रा 14-15 दिनपछि। यस बाबाले मजा आइरहेछ यो ट्रेक हिँड्नमा चाहिँ। कसैले केही गर्न सक्दैन है बाबु, तिमी जान सक्दैनौ है, केही गर्न सक्दैनौ भन्ने होइन। आयो त भाइ त धेरै माथि आयो। सब्सक्राइब यदि फेसबुकतिर हुनुहुन्छ भने फलो, कमेन्ट, सेयर चाहिँ गर्नु नबिर्सिनु होला। मेरो यतापट्टि देखिरहेको छ यो हाम्रो सेफ फोक्सुना राष्ट्रिय निकुञ्जको अफिस रहेछ। यत्तिको भाइब लिनलाई चाहिँ मैले जस्तै दुःख गर्नु पऱ्यो नि, नत्र भने यत्तिको भ्यू हेर्नु चाहिँ मेरो चाहिँ भिडियो सब्सक्राइब गर्दै राख्नु पऱ्यो। यदि सब्सक्राइब गरेन भने फेरि पछि दुःख हुनसक्छ। यत्रो भाइले यत्रो दुःख गरेर यहाँसम्म आइरहेछ होइन, सब्सक्राइब त गर्नु पऱ्यो नि साथीहरू। सब्सक्राइब नगरे त कहाँ सुख हुन्छ र। ल अब म चाहिँ हिजो यो ठाउँमा आएँ। यो ठाउँमा के भन्थ्यो दिदी यो? हजुर मर्ने भन्ने ठाउँ।
मौने।
यहाँ बसेँ, पारिपट्टि पुरै हिउँ परेछ। यहाँ हिजो डाँडा खाली थियो, पानी परेर। यहाँ एउटा मात्रै घर छ, यो दिदीकोमा बस्यो। यहाँ दाईहरू पनि हुनुहुन्छ। अहिले चाहिँ म यहाँ लागेको। ल दिदी ल, अब बिहानै बिहानै भयो, लास्ट चिसो छ, म त मुख पनि धोएको छैन।
ल।
अब यहाँबाट म चाहिँ गाउँपालिका जाँदैछु। यहाँनिर किन बसेँ भन्दाखेरि हिजो पानी पऱ्यो, बेसै पानी पऱ्यो, लगभग 11:30 बजीतिर आएर यहाँ बसेको। यहाँ चाहिँ अनि यहाँ डोजरको ड्राइभरहरू दाइहरू पनि 3जना गरी मसँग 4जना खानासाना पकाउन पकाएर यहीँ बास बस्यो। आज म एकदम चाँडै जाँदैछु। अब सकेसम्म हिँड्दै जाने प्रयास गर्दैछु अझैसम्म पनि। अब यो बाटो यहाँदेखि माथिबाट चाहिँ यसो ट्र्याक्टर सेक्टर केही पाउँछ अरे होइन। अब यो एकदमै हिउँ परेको अरे माथिपट्टि। अब हिमालय ट्रेकबाट जान एकदमै गाह्रो पर्ने समस्या छ। त्यही भएर म यो रोडै रोड आइरहेको छु। मलाई 2 दिन पानीले चाहिँ यस्तो समस्या बनायो, यस्तो समस्या बनायो, लास्टै गाह्रो बनायो साथीहरू। आज चाहिँ बिहान बिहान घाम लागेको छ। म चाहिँ एकदम बिहान उठ्छु, कति बज्छ मैले घडी पनि हेरेको छैन। उठ्ने बित्तिकै म चाहिँ टोयलेट गएँ, मुख धोएँ। कहाँ मुख धुनु, मुखमा पनि त्यो आँखातिर यसो पानी सानी हालेर म चाहिँ अब फेरि माथि ठाडै निक्लिँदैछु। अब माथि माथिको बाटो त हिँड्न सक्ने छँदै छैन कि, पुरै हिउँ छ क्या। यहाँ पनि हिउँ छ, पारी पारी मेरो पछाडिबाट देख्न पुरै, त्यहाँ पनि पुरै हिउँ छ, तल तलसम्म हिउँ छ होइन। सो त्यही भएर यो बाटोमा नि हिउँ परेको कि भन्ने लागिरहेको छ मलाई चाहिँ। जाउँ यहाँबाट माथिबाट गाउँपालिका छ अरे, त्यहाँसम्म गइसकेपछि के कस्तो हुन्छ। आज त लगभग 14 दिन भयो साथीहरू। डोल्पा आएपछि साह्रै गाह्रो भएको, मैले साह्रै गाह्रो भएछ। पानी त्यस्तै परेर डोल्पातिर लागिसकेपछि हिउँ त्यस्तै परिरहेको छ, खाने बस्नेको ठेगान छैन होइन। अर्को समस्या त्यो भइरहेको छ। होटल बस्ने जो पहिले फेरि बास पनि पाइएकै छैन, त्यो अर्को समस्या भइरहेछ। सो म चाहिँ जसरी हुन्छ रारा कसरी पुग्ने भन्ने लागिरहेछ। अब हेरौँ साथीहरू माथि पुगिसकेपछि के हुन्छ है। लगभग 4 दिन जति भयो म कन्ट्याक्ट विहीन भएको छु। किन भन्दाखेरि 4 दिनदेखि मैले साह्रै समस्यै समस्यामा परिरहेको छु। जब जुन दिन डायरिया भयो त्यसै दिनको दिउँसोपट्टि आधी बिचबाट पानी पर्यो, बास बस्नुलाई समस्या, त्यो दिन बास पाएन, फेरि पानी पर्यो, हिउँ पर्यो, समस्यै समस्या। अब कन्ट्याक्ट पनि किन भएछ भने साथी मेरो पछाडिबाट देख्न सक्नुहुन्छ, यति तलसम्म हिउँ परेछ कि कुरै नगरौँ। यो साइडमा लाइट पाउँछ भन्ने कुरो त झनै कुरै नगरौँ। अब म नेटवर्कबाट कन्ट्याक्ट पनि कसरी भयो भन्ने कुरा चाहिँ मेरो पारीको हिउँले देखाउँछ। यो साइडतिर पुरै सोलरबाट चल्ने नेटवर्क रहेछ, अनि सोलरबाटै चल्छ यहाँदेखिको लाइटहरू पनि। अब तपाईँको थाहा भइसक्यो होला कि यसरी हिउँ परिसकेपछि सोलरले काम गर्ला, गर्दैन नि। अनि म चाहिँ कन्ट्याक्ट विहीन भएको छु, 4 दिन भइसक्यो। यो मान्छे कहाँ छ, के हुँदैछ कसैलाई थाहा छैन। टोटल्ली म सेफ छु, सेफ जोनमै छु अहिलेसम्म होइन। म चाहिँ गाउँ गाउँमा जो मान्छे भेट हुन्छ अपडेट लिँदै हिँडिरहेको छु। सो त्यही भएर अहिलेसम्म कुनै पनि त्यस्तो अप्ठ्यारो कन्डिसनमा छैन, हिउँ परेको ठाउँमा पनि पुगेको छैन अझै। तर जे होस् मैले अब फेरि बेसी पानी पर्ने सङ्केत देखिसकेपछि जहाँनिर घर बसेँ म त्यहीँ बसिरहेको छु है त। त्यो साथी यतापट्टि नेटवर्क आज घाम लाग्यो, नेटवर्क पाउन सक्ने चान्सेस हुन्छ, किनभने सोलर पावर चल्छ नि त, चलिसकेपछि बल्ल सोलर एनर्जीको थ्रुबाट चाहिँ यताको टावरहरू चल्दो रहेछ। अब यदि लाइट आएन भने यहाँको नेटवर्क छैन। पारी देखेको छैन, त्यहाँबाट हुँदै त्यो डाँडामा निक्लिएको, तर यस उताबाट निक्लिएको पनि हुँदो रहेछ। मैले उता तल निक्लिएको रङ म्यासेज भयो। त्यहाँबाट उता चाहिँ हाम्रो गाउँपालिका जान्छ र अगाडि पुरै हिउँ परेर यहीँसम्म हिउँ परिरहेको छ, हिउँ परिरहेको छ। त्यो डाँडा कन्फ्युजनमा पऱ्यो। अनि यो बाटोको पोल देख्यो, अनि पोलदेखि चाहिँ यो यस्तो पोल छेउछेउमा पोल छ अनि साथीहरू भनेको यताको मेन बाटो हो भनेर बुझिन्छ। त्यही भएर मैले यही कन्फर्मले चाहिँ यो बाटो चाहिँ जुम्ला जान्छ भनेर ट्राई गरेर आएको। यहाँ चाहिँ अन्दाजै अन्दाजमा ऊ त्यो डाँडा उता त्यही धेरै पारिपट्टि चाहिँ गाउँपालिका। अब हिजो म चाहिँ यतै डाँडातिर निक्लिएको, यतै डाँडातिरै निक्लिएको भए चाहिँ यति धेरै लामो बाटो चाहिँ घुम्नु पर्ने थिएन। हुन त हिजो फेरि पानी पऱ्यो, त्यो कारणले गर्दा पनि म सुइसुई मासतिर सोध्न त सोधेँ, तर बाटै बाटो भन्नुभयो, त्यही सिधै आइहालेँ। बाटोमा के समस्या आइपर्छ त्यो कुरा भन्नेवाला छु। यो गाउँको पारिपट्टि डाँडा त्यहाँ पुरै हिउँ पऱ्यो यहाँ, तल तलसम्म नि हिउँ परिरहेको छ। पारी पारी गाउँसम्म त जान सकिन्छ मस्त। यस्तो बाटो हिजो पानी आएर हिलो भएको छ, यहीँ यहीँ वरिपरिहरू पुरै हिउँ परिरहेको छ। त्यो बाटो देख्न सक्नुहुन्छ पुरै। अनि बाटो हिलै हिलो छ। अब यो चार्जले जहाँसम्म पुऱ्याउँछ पुऱ्याउँछ होइन। अब चाहिँ ऊ त्यो पारी गाउँ हुँदै हुँदै म चाहिँ जुम्ला पुग्नुपर्ने हुन्छ है त। यही हो ल, यो भनेको डोल्पा, डोल्पा जिल्ला पर्छ। पारी पारी देख्नुहुन्छ पुरै हिउँ परिरहेको छ, यहीँ पनि परेको छ हिउँ चाहिँ पर्न चाहिँ मेरो पछाडिपट्टि गाउँमा पनि परेको छ, मस्त हिउँ परिरहेको छ। म चाहिँ एउटा सानोतिनो यो डोल्पाको गाउँमा आएको छु। अब यो गाउँको नाम के हो कसैलाई भेट्यो भने सोध्नु पर्ला। जे होस् रमाइलो छ यो गाउँ चाहिँ, सबै आधुनिक तरिकाले बनाएको गाउँहरू भेट्न सकिन्छ डोल्पामा चाहिँ। डोल्पामा चाहिँ त्यस्तो अन्त जस्तो धेरै जसो के भन्छ ढुङ्गाहरूले छापेको गाउँहरू एकदम कम भेट्न सकिन्छ। ल साथीहरू, म यस्तो जङ्गलमा आइरहेको छु कि पुरै हिउँ हिउँ छ। माथिपट्टि देख्न सक्नुहुन्छ पुरा हिउँ पनि पानी परेर जसरी फरफर फर खसिरहन्। जति पनि माथि रुखमा अड्केर बसेको हिउँहरू थियो नि, अहिले त्यो सबै पिग्लिँदैछन्। जान सकिन्छ कि सकिँदैन, हिउँसम्म पुगौँ क्यारे होइन। यदि जान सकिन्छ भने it's okay गइदिउँला, जान सकिएन भने चाहिँ यस्तो यो हिउँ हेरेर फर्केर होला। त्यो डाँडाबाट यहाँबाट कम्ती पनि 2 घन्टा लाग्यो होला होइन। बल्ल बल्ल यो यति फेरोभित्र उता उता गाउँ हुँदै घुम्दै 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 मोटरबाटबाट बल्ल यो पहाडको नजिक चाहिँ अहिले हिउँ परिरह, यसको नजिक आउन पाइयो। यहाँनिर चाहिँ घरहरू रहेछ कि स्थानीयहरू त्यो बाटोमा चाहिँ के गर्दै हुनुहुन्छ यस्तै हिउँ परेको बेलामा। ल यहाँ चाहिँ एउटा घर रहेछ कि पुरै हिउँ पऱ्यो है यहाँ त। कहाँसम्म जाने हो दाजु? यहाँ चाहिँ एउटा घर रहेछ कि लेकसम्म जानु पऱ्यो कि माथिबाट फेरि कति हिउँ पऱ्यो। हिउँको बाटो पहाडमा यसरी मजाले हिँड्न पाउनु भनेको चाहिँ मेरो भाग्यको कुरा हो। जो त मान्छेले यति बेला यो बाटो हिँड्दाखेरि कहाँ यसरी हिँड्न पाउँछ त, सिधै गाडीमा चढेर हिँड्न पाउँछ नि। त्यही पनि यो पुरै सुक्खाराम ठाउँबाट यति बेला मेरै लागि भनेर यो झारिदिएको हिउँ हो नि। थाहा छ कि थाहा छैन होला, मैले नि झार्न लगाएको हिउँ। समस्यामा त पर्दिनँ नि म, घर भइसक्यो कस्तो धेरै हिउँ पऱ्यो ओत भन्दा कसो नदेला अन्त नि। जति माथि गयो त्यति बवाल बवाल भ्यू देखिरहेछ, हिउँ हिउँ तलतिर बवाल हिउँ देखिरहेछ। मेरो दायाँ बायाँ पछाडि सबै हिउँ देखिरहेछ। यत्तिको भ्यू चाहिँ मैले पाएकै हो यो बेलामा। अब हेरौँ यो डाँडा चाहिँ कतिखेर काट्न सकिने हो, मलाई चिन्ता त्यहीँनिर लागिरहेछ। बाटो चाहिँ धेरै माथि पुग्नुपर्ने कन्डिसन देखिरहेछ। अरूभन्दा नि मौसमले पनि फेरि आज पनि च्यालेन्ज हानिरहेछ कि पानी पर्छ कि भनेर। फेरि यो बेलामा हिउँ परिदियो भने अर्को आवाज हुन्छ। फेरि हिउँ पऱ्यो भने तल झर्नु पऱ्यो भने साथीहरू। अब यो कसैलाई लाग्ला कुन ठाउँ हो भन्ने लाग्ला होइन, यो ठ्याक्कै डोल्पा हो। अहिले म चाहिँ तपाईँको बुटोलदेखि हिँड्दै हिँड्दै डोल्पा ट्रेक आइसक्यो। आज लगभग मेरो 14 दिन जति भयो होला। यहाँबाट म जुम्ला निक्लेर रारा पुगिसकेपछि बल्ल घर फर्किनेवाला छु। मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। अझै भिडियोहरू माथि डाँडामा त पुग्नै बाँकी छ। यस्तो पन्सायो होइन, यसरी कप्पको खाँदै हिँड्यो, बल पन्साउँदैछ। यस्तो नरम छ, यस्तो नरम छ हिउँ, खाँदै खाँदै हिउँै हिउँको संसारमा छु म। यो संसारमा सधैँभरि यस्तै हराउन पाएमा कति रमाउँथ्यो होला। वाह वाह वाह, अझै यसमा साथीभाइ भएको भए कति मजा आउँथ्यो होला। र पनि अझै पनि केही कुराको परवाह छैन, केही कुराको टेन्सन छैन साथीहरू। तिमीहरूलाई म यो पक्कै नै भिडियोमा देखाइहाल्छु, हेरिसक्छौ। मलाई चाहिँ इग्नोर चाहिँ नगर साथीहरू, इग्नोर चाहिँ नगर है, फेरि पछि पछुताउनु पर्ला। मैले यस्तो राम्रो राम्रो ठाउँमा घुमाउन लिएर आउँछु नि तपाईँहरूलाई, यस्तो यस्तो बबाल बबाल ठाउँमा घुमाउन ल्याउँछु। त्यो त कुरै नगरौँ न साथी। यस्तो कसैले केही गर्न सक्दैन है बाबु, तिमी जान सक्दैनौ है, केही गर्न सक्दैनौ भन्ने होइन। आयो त भाइ त धेरै माथि आयो, डोल्पाको धेरै माथि आयो, देख्न सक्नुहुन्छ। यो बेलामा पनि पुरै हिउँ हिउँ छ, हिउँ हिउँ माथि आएर यसरी मजाले भिडियो बनाएछ। केही गर्न सक्दैन भने होइन, सक्यो नि त। तर यति भइसकेपछि भिडियो चाहिँ मा चाहिँ सब्सक्राइब, यदि फेसबुकतिर हुनुहुन्छ भने फलो, कमेन्ट, सेयर चाहिँ गर्नु नबिर्सिनु होला। मेरो यतापट्टि देखिरहेको छ यो हाम्रो से फोक्सुना राष्ट्रिय निकुञ्जको अफिस रहेछ। पुरै हिउँ छ साथीहरू, पुरै हिउँ छ। बाटोमा चाहिँ हल्का कम्ती छ, पुरै साइडमा हिउँ छ। यत्तिको भाइब लिनलाई चाहिँ मैले जस्तै दुःख गर्नु पऱ्यो नि, नत्र भने यत्तिको भ्यू हेर्नु चाहिँ मेरो चाहिँ भिडियो सब्सक्राइब गर्दै राख्नु पऱ्यो। यदि सब्सक्राइब गरेन भने फेरि पछि दुःख हुनसक्छ। यत्रो भाइले यत्रो दुःख गरेर यहाँसम्म आइरहेछ होइन, सब्सक्राइब त गर्नु पऱ्यो नि साथीहरू। सब्सक्राइब नगरे त कहाँ सुख हुन्छ र। अनि यस्तो राम्रो भ्यू देखाइरहेको छु, यस्तो हिउँ हिउँ भएको ठाउँमा आइरहेको छु, यस्तो रिस्कमा आइरहेको छु होइन, एक्लै। त्यही पनि यो ठाउँमा मलाई कसैले लेक लाग्यो, हिउँ पहिरो आयो के आयो भने म चाहिँ केही भन्न सक्दिनँ, म केही भन्न सक्दिनँ। मेरो लास्ट डेट नै हुनेवाला छ, त्यस्तो डेन्जर ठाउँ छ होइन, देख्न सक्नुहुन्छ। पुरै एकचोटि म सिनेमेटिक भ्यूमा सर देखाइदिन्छु है त। हिउँमाथि चढेर यसरी भिडियो नबनाए त के फाइदा भयो त नि, यति त गर्नु परेन। हिउँ यत्तिको हिउँमा आइसके यत्तिको भिडियो बनाउनु साथीहरू देख्न सक्नुहुन्छ कति बाक्लो हिउँ छ। यो भवनभित्र पनि कति धेरै हिउँ छ, देख्न सक्नुहुन्छ पुरै। वा हो, यत्तिको भ्यू चाहिँ हेर्न सक्नुपर्छ केटाहरू। ल फाइनल्ली धेरै हिउँ भएको ठाउँमा आउने विचार थियो, सपना थियो, फाइनल आइसक्यो। अब चाहिँ मेरो चार्जले भ्याउँछ कि भ्याउँदैन त्यो पुरै आइडिया थाहा छैन, तर पनि जति हेर्नुभयो यो समय पुरै मजाले यसरी म हिउँबाट जाँदैछु साथीहरू। ल कतिसम्म सक्नुहुन्छ ट्याङ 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 सब्सक्राइब गर्नु पऱ्यो नि साथीहरू। यति सब्सक्राइब यस्तो यस्तो हिउँमा म कुदेको भिडियो चाहिँ म तपाईँहरूलाई फेरि फेरि पनि देखाउन सक्छु नि त। ल यसरी यसरी हिउँमाथि हिँड्न पाउनु भनेको सबभन्दा ठुलो भाग्यमानी होइन। ल साथीहरू है त, अब चाहिँ म चाहिँ सर माथि जान्छु, माथि हिउँ कति परेको छ फेरि हेरौँला है त। हिमालयनको असली ट्रेक त बल्ल आज पो सुरु हुँदैछ यात्रा, 14-15 दिनपछि। यस बाबाले मजा आइरहेछ यो ट्रेक हिँड्नलाई चाहिँ। च्यास्तो हिउँ परेको छ कि हिउँ हिउँ छ। यो मेरो बाटोमा देख्न सक्नुहुन्छ ल, पुरै हिउँ कि हिउँ छ, माथि पनि पुरै हिउँ हिउँ छ, दायाँ बायाँ पुरै हिउँ हिउँ छ। समस्या के छ भन्दाखेरि यो ट्रेकमा विडम्बनामा एक्लै छु क्या, एक्लै छु साथीहरू। हिउँमा अलिक समस्या छ, तर पनि साथीहरू हिम्मत चाहिँ जिन्दगीमा कहिले हार्दैन, केही गरेर देखाउँछ भन्ने कुरा प्रुभ हो, गर्छ पनि है त साथीहरू। यसरी म रिस्क मोलेर जिन्दगीमा हिँड्नु मेरो रहर थिएन, मेरो बाध्यता पनि होइन। समयले सबै कुरा बताउला म किन यसरी हिँडिरहेको छु। यो भिडियोलाई, यो फोटो देखेर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। म चाहिँ एकदमै एकदमै रमाइलो ठाउँमा तपाईँहरूलाई म सँगसँगै यो हिउँमा कुदाउँदैछु। अझै पनि मेरो माथिपट्टि हिउँले मलाई साथ छोडेको छैन। त्यो मेरो पारी पारी देखिरहनु भएको ठाउँ पनि मैले आज तपाईँलाई देखाउने छु। मेरो साथमा रहनुहोला। जिन्दगीमा मैले कसैलाई नराम्रो गर्न खोज्नेवाला छैन र जिन्दगी यही हो, संसार यस्तै छ साथीहरू। आज के छ भोलि के छ थाहा छैन। जिन्दगीमा सबै कुरा राम्रै गरौँला भन्ने थियो, तर केही भएन, कतैबाट पनि सुख पाइएन साथीहरू। हिउँ मैले क्रस गर्नुपर्ने हुन्छ पारी पारीसम्मको लागि। अझै पनि के हुने हो कसो हुने हो अझै पनि थाहा छैन साथीहरू। पुरै हिउँ छ, एकदमै बाक्लो बाक्लो हिउँ छ यहाँ चाहिँ। अब कुरा गर्दै राखौँला है त। अब यो हिउँ पनि अन्तिम अन्तिम होला जस्तो लागिरहेछ। पुरै हिउँ परेर उता उता पानी पर्न लाग्यो, हिउँ पर्न लाग्यो, बबाले डेन्जर भइसक्यो। अझै पनि यस्तो छ यो ठाउँ चाहिँ, मलाई अझै अगाडि जानुपर्ने हुन्छ। यो मैले खिचिरहेको गोप्रो हो, गोप्रोबाट फेरि अलिक के भन्छ अरे चार्ज छैन, जम्मा 7% मात्रै छ। अब समस्या हुनसक्छ, त्यही भएर मैले चाहिँ यहाँबाट भिडियो लिइहालेको। बाटो त अझै टन्नै छ नि जानु त, बाटो त बबालै धेरै छ नि, देख्न सक्नुहुन्छ नि त। यस्तो हिउँ हिउँ भएको डाँडै डाँडा छ। यो पुरै म बाटो क्रस गर्ने हो त लाग्छ मलाई टाइम त टन्नै टाइम लाग्छ। के हो आज यतैतिर भाँसिन्छ कि आज जस्तो पनि लागिरहेको छ मलाई त। जिन्दगी त यस्तो नहोला हौ, यस्तो साह्रो त नपर्ला, अलिक रफ्तारमा जानु पर्यो यार। हिउँले त फेरि सकाउँछ त जिन्दगी, झन्ना रहेछ। ल साथीहरू, यस्तो जिन्दगीमा यत्तिको रमाइलो गर्नको लागि, यस्तो सङ्घर्ष गर्नको लागि चाहिँ यहाँ आउनुपर्ने रहेछ साथीहरू। ए देख्न सक्नुहुन्छ यतापट्टिको यस्तो भ्यू चाहिँ दामी छ, तर मलाई एकदमै धेरै समयको कम समयले गर्दा म धेरै समस्यामा परिरहेको छु। अझै पनि मलाई चाहिँ यो हिमाल कताबाट काट्नुपर्ने अझै पनि थाहा छैन। म बाटैबाट जाँदैछु, हिउँ चाहिँ बबाले परिरहेको छ। जस पारि पारि गाउँहरू आएको छ, यतापट्टि देख्न सक्नुहुन्छ। अहिले फेरि हिउँ पर्न सुरु भइरहेको छ। सो त्यो समस्या मलाई चाहिँ त्यहाँनिर हो, अरू खासै केही समस्या छैन। गाउँ आएको छ, अब यहाँबाट चाहिँ हेरौँ के हुन्छ। हिउँ परे पनि नपरे पनि के गर्ने, जिन्दगी हो। बाफ्रे बा, यहाँ त बबाले बाक्लो हिउँ परेर रहेछ यार। ओहो हो हो, अहिले फेरि यताबाट पुरै तलतिरबाट चाहिँ हिउँ हिउँ परिरहेको छ। हिउँ त मस्त यस्तो सुक्खा तरिकाले पर्ने रहेछ हिउँ चाहिँ, हिउँ हिउँ परिरहेको छ साथीहरू। ऊ पारी गएर चाहिँ oh my god what a view. ल हेरौँ साथी, पारीबाट पुरै हिउँ परिरहेको छ। यो पुरै हिउँ हिउँ डाँडै डाँडा छ साथी। हिउँ हिउँ जाने होला सायद, म यस्तो बाटो भएर जाने होला, गाह्रो पर्दैछ। हेरौँ त्यहाँ गएर के हुन्छ। अलिअलि हिउँ पर्दा पर्दै पनि कट्न सक्ने कन्डिसन छ भने कटिहालौँला, नत्र भने यतैतिर बसौँला। ए डेन्जर है हिउँ त डेन्जर, ल यस्तो डेन्जर छ नि। अहिले फेरि पुरै बदली भयो कि यो फेरि हिउँ पर्न सुरु नभएको भए चाहिँ मलाई केही समस्यै हुन्थेन। यस्तो अहिले चाहिँ यस्तो डेन्जर हिउँ पहिरोबाट म चाहिँ गुज्रिरहेको छु साथीहरू। सक्दैन, लास्ट हिउँ छ यो बेलामा, लास्ट हिउँ पऱ्यो फेरि, अति हिउँ पऱ्यो। माथितिर पनि लास्टै हिउँ छ साथीहरू, लास्ट गाह्रो छ। माथिबाट हिउँ पहिरो आयो भने त जिन्दगी छैन त। त्यही भएर म अलिक जति सक्छु कुद्ने ट्राई गरिरहेको छु कि। यस्तो छ हिउँ त बा, हिउँ झन् उहाँ पारी गाउँ छ क्या, त्यही भएर म अलिक ढुक्कले हिँडिरहेको छु। यस्तो हिउँ छ कि आकुरी, यस्तो हिउँ छ कि, यस्तो हिउँ छ। ए भाग कटा भाग। दुगम सुगम फाइनली साथीहरू, यो पुरै हिउँ हिउँ भएको ठाउँमा चाहिँ यो चाहिँ एकदमै धेरै टपमा छ, एकदमै धेरै माथि छ। अहिले हिउँ पुरैतिर हिउँ परिरहेको छ। अब यहाँबाट चाहिँ म झरेको, अब यहाँबाट चाहिँ फेरि तलतिर म लाग्दैछु। चिप्लिँदो रहेछ, त्यही भएर म कुना कुना च्यापेर जानेवाला छु। यस्तो रिस्क चाहिँ जिन्दगीमा कसैले नलिनु होला। मैले चाहिँ जिन्दगीभरिमा सबैभन्दा ठुलो रिस्क लिएर अहिले यो बाटो क्रस गर्दैछु तलसम्म। I hope म तलसम्म सक्सेसफुल्ली तरिकाले क्रस गर्न सक्छु भन्ने मलाई लागिरहेछ। बाटोको हिउँको देख्न सक्नुहुन्छ, यति यति बाक्लोसम्म हिउँ छ कि। यहाँ चाहिँ छन एउटा चाहिँ घर चाहिँ रहेछ, रहेछ। म चाहिँ त्यो दिदीलाई सोधेँ जान सक्छ कि सक्दैन भनेको, सक्छ त्यही तलसम्म हो भने। हुन त फेरि यहाँको लोकल मान्छेले भने हो, भनेको आधारमा हिँड्या फेरि यस्तो बाफ्रे बा, हिउँ त डेन्जर छ है, पुरा हिउँ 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 हिउँ। ओ नजाउँ कि क्या हो, जाउँ जाउँ। है तेरी, यस्तो भ्यू हेरी, यस्तो भिडियो हेरिसकेपछि पनि कसैले यस्तो रिक्स, यो म यो पुरै हिउँै हिउँबाट जानेवाला छु साथीहरू। यस्तो डेन्जर छ कि झन् भिड छैन। अब फेरि यो बाटो र हिउँ एउटै पर्ने हो कि, अब बाटो त म चिन्नै सक्दैन होला। आइ भइयो। अब आज पनि फेरि बबाले हिउँ पर्छ होला यो ठाउँबाट चाहिँ। अब जे जस्तो सुख दुःख जस्तो हुन्छ हिउँै हिउँबाट। अब जाडो त छ होइन, अब तल गएर चाहिँ अब जसो तसो हुन्छ होइन, गुजारा चलाउँला। अब यो हिउँबाट चाहिँ म जसरी पनि निक्लिन्छु। मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ यस्तो हालत छ। अब के हुने हो कसो हुने हो कसै थाहै छैन। म चाहिँ तलपट्टि लागिभएँ लाग्न चाहिँ। अब यहाँ तलबाट तल लागिसकेपछि अब बिचबाट फर्किन पनि एकदमै गाह्रो होला जस्तो लाग्यो मलाई चाहिँ। अब सकेसम्म अलिक चाँडो लाएर चाहिँ तल झर्नेवाला छु। हिउँ त ए बबालै रहेछ, हिउँ चाहिँ एकदमै डेन्जरै हिउँ रहेछ खान चाहिँ। हो आइ मैले चाहिँ यो ट्रेक चाहिँ रिस्क नलिनु पर्ने हो, मैले चाहिँ त्यहाँदेखि तल चाहिँ नझर्नु पर्ने हो। छन त एउटा घर थियो, अनि अहिलेसम्म म चाहिँ ठिकठाकै छु साथीहरू।